मानव उत्थान सेवा समिति दार्जिलिङ मण्डलद्वारा बालसभा र युवाहरूको लागि अनलाइन ट्यालेन्ट हन्ट कार्यक्रमको आयोजना गरिएको छ। मातृ दिवसको अवसर पारेर यो अनलाइन ट्यालेन्ट हन्ट कार्यक्रम सुरु गरिएको तथा यस कार्यक्रमको मिडिया पार्टनर सिडिओ वेबनी टिभी नेटवर्क रहेको छ। विशेष गरी बालबालिका तथा युवाहरूलाई उनीहरूभित्रको कला प्रस्तुति गर्ने मौका मिलोस् भन्ने हेतुले यस प्रकारको कार्यक्रम गरेको आयोजक पक्षबाट सरोज गुरुङले जनाएका छन्। हेर्नुहोस्, प्रथम कार्यक्रममा सहभागी बनेर आआफ्नो कला प्रस्तुत गर्ने बालबालिकाहरू तथा युवाहरूको यो प्रस्तुति। कोरोना भाइरसको कारण अहिले सम्पूर्ण देश नै लकडाउन अवस्थामा छ। तथापि दार्जिलिङ सहर क्षेत्रतिर भने मानिसहरू धेरैजसो बाहिर नै हिँडडुल गरिरहेको देखिएको छ। यसबारेमा पुलिस प्रशासनले अहिलेसम्म कुनै कडा कारवाही गरेको थिएन। तर अब उसो भने दार्जिलिङ सदर पुलिसले लकडाउनको समयमा बिना कारण सहर क्षेत्रमा हिँडडुल गर्ने मानिसहरूलाई कडा कारवाही गर्ने जनाएको छ। आज पत्रकारहरूसँग कुराकानी गर्दै दार्जिलिङ सदर पुलिस डिएसपी राहुल पाण्डेले अब उसो मानिसहरूलाई कुनै छुट नदिने तथा बिना कारण हिँडडुल गर्ने मानिसहरूलाई कडा कारवाही गर्ने जनाएका छन्। तिनले पत्रकारहरूसँग कुराकानीमा यसो भनेका छन्।
Due to this social lockdown violation, जो कि बिना बात के इधर उधर घूम रहे थे, तो इससे हम लोग चाहते हैं कि अब लोग ये समझे कि अब हम स्ट्रिक्ट एक्शन लेंगे अगर बिना किसी पर्पस के लोग इधर उधर लॉइटरिंग करते हुए या भीड़ भाड़ करते हुए पाए गए। This is one thing. Second thing कि बीच में कुछ इस तरह का कंफ्यूजन हुआ है सोशल मीडिया न्यूज़ को लेकर के कि कुछ बंद या शॉप्स रिस्ट्रिक्शन, ये आवर्स का रिस्ट्रिक्शन करने की बात हुई है, तो ऐसा कोई भी ऑथेंटिक या ऑफिशियल न्यूज़ नहीं है। जो दुकानें, जो सर्विसेज, जो ड्यू टाइम पे जो खुली रहने की बात है वो वैसे ही खुली रहेंगी, तो इसलिए घबराने की या पैनिक होने की कोई बात नहीं है। कहीं किसी तरह का कोई लॉकडाउन ना तो अभी खुला है और ना ही कहीं कोई शटडाउन या सिलेक्टिव आवर्स या सिलेक्टिव डेज को दुकानें खुलने की बात है।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङले भारतीय जनता पार्टीको 40औं स्थापना दिवसलाई केन्द्र गर्दै शुभकामना व्यक्त गरेका छन्। आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङले भारतीय जनता पार्टी आफ्नो स्थापना कालको 40औं वर्षभित्रमा नै लोकतन्त्रको सबैभन्दा बलियो स्तम्भ बनेको तथा जनताको विश्वासको केन्द्र बनेको भनी जनाएका छन्। भारतीय जनता पार्टीको यस प्रकारको सशक्त सफलताको पछाडि पार्टीको कडारौ कार्यकर्ताहरू तथा नेतृत्ववर्गको then रहेको भन्दै तिनले भारतीय जनता पार्टीका सम्पूर्ण कार्यकर्ता तथा नेतृत्ववर्गलाई दलको 40औं स्थापना दिवसको बधाई एवं शुभकामना पनि विज्ञप्ति मार्फत व्यक्त गरेका छन्। भारतीय जनता पार्टीले गोर्खाहरूको सपना एवं स्थायी राजनैतिक समाधानको निम्ति कटिबद्ध रहेको भाजपाको संकल्प पत्रमा रहेको तथा आफूहरू भाजपाको गठबन्धनमा रहेको कारण चाँडै भाजपाले गोर्खाहरूलाई दिएको वचन पूरा गर्नेछ भनी आफू विश्वस्त रहेको पनि तिनले विज्ञप्तिमा उल्लेख गरेका छन्। दार्जिलिङको गैर सरकारी संस्था नमस्ते फाउन्डेसनले दार्जिलिङ सहर क्षेत्रमा बस्ने असहाय तथा बेघर मानिसहरूलाई दिनमा एक छाक खाना दिने व्यवस्था सुरु गरेको छ। विशेष गरी दार्जिलिङ सहर क्षेत्रमा सडक पेटी आदितिर सुत्ने तथा भिख मागेर भारी आदि बोकेर जीवन गुजारा गर्ने मानिसहरूको अहिले लकडाउनको कारण खानाको समस्या भइरहेको विषयलाई ध्यानमा राख्दै नमस्ते फाउन्डेसनले खाना वितरण गरेको संस्थाका प्रतिनिधिहरूले जनाएका छन्। दार्जिलिङ निवासी अजय एडवर्ड अनि नम्रता एडवर्डको सहयोगमा उक्त खाना वितरण गर्न सकेको भन्दै संस्थाले उनीहरूप्रति आभार प्रकट गरेको छ। यसका साथै नमस्ते फाउन्डेसनले मानिसहरूलाई अहिलेको कोरोना भाइरसको महामारीलाई ध्यानमा राख्दै बिना कारण घर बाहिर ननिस्किने, घरभित्र नै बसिदिने आह्वान पनि गरेको छ। कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राख्दै हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला पर्यवेक्षक राजेन मुखियाले पोखरेबुङ बजार क्षेत्रमा मास्क वितरण गरेको छ। आफ्ना दलका कार्यकर्ताहरूलाई लिएर तिनले पोखरेबुङ बजार क्षेत्रमा मानिसहरूलाई कोरोना भाइरसबारे जागरुक गराउँदै उक्त मास्क वितरण गरेका थिए।